अटोक्याडको हाम्रो यो फर्स्ट ट्युटोरियल भिडियोमा बेसिक लेभलबाट हामीले सुरु गर्छौँ। यसमा चाहिँ फर्स्ट भिडियोमा चाहिँ मैले यसमा अटोक्याडको थोरै इन्ट्रोडक्सनहरू दिन्छु हैन। यसमा के के टुलहरू छन्, हामीले के के चलाउन पर्छ र हामीले नजानी नहुने चिजहरू चाहिँ के के हुन् हैन। मेरो मेन टार्गेट चाहिँ यिनीहरू तिनवटामा हुन्छ, तिन चारवटा कुराहरूमा। फाइल भनेको फाइल ओपन गर्न सेभ गर्नको लागि हो, मेन भनेको यसको काम त्यही हो। फाइल मैले अब यो खोलिरहेको मेरो अटोक्याड छ, मैले यो अटोक्याडलाई सेभ गर्नु पर्यो भने फाइलमा जाने, सेभमा क्लिक गर्ने, कहाँनिर सेभ गर्ने हो, लोकेसन माग्छ। मैले डेस्कटपमा हैन, डेस्कटपमा ड्रइङ 1 भन्ने, अब ट्युटोरियल 1 के नाम राखेँ मैले, 1 भन्ने फाइल नाम राखेँ भने यो मैले डेस्कटपमा, मेरो डेस्कटपमा ट्युटोरियल 1 भन्ने फोल्डर मैले बनाएर राखेँ अब हैन। यो फाइल चाहिँ मेरो सेभ भयो। अब यहाँनिर के भयो, मेरो tutorial1.dwg आइरहेको छ। यो भनेको मेरो फाइल सेभ भयो। ओपन गर्न मन लाग्यो भने त्यही फाइलमा डबल क्लिक गरेपछि अटोमेटिक ओपन भइहाल्छ। त्यसै गरी यहाँनिर छ। त्यसपछि हामीले सिक्नुपर्ने चिज चाहिँ यहाँनिर दुईवटा चिज हुन्छ, एउटा भनेको मोडल हुन्छ, एउटा भनेको लेआउट हुन्छ हैन। लेआउट भनेको हामीले प्रिन्ट गर्ने बेलामा हाम्रो एउटा लेआउटहरू तयार गर्ने हो प्रिन्टिङको लागि। अब हामीले पेपरमा कस्तो फर्मेटमा प्रिन्टहरू निकाल्ने, कति निकाल्ने भन्ने कुराहरू चाहिँ हामीले लेआउटबाट हेर्छौँ। मोडल भने चाहिँ हामीले गर्ने जति पनि ड्रइङको कामहरू गर्छौँ त्यो ड्रइङ भनेको हामीले मोडलभित्र बसेर गर्छौँ हैन। त्यो भएकोले हामीले ड्रइङको कामहरू भनेको चाहिँ यही मोडलभित्र बस्छौँ गर्छौँ। अब यो भनेको पछाडिको भनेको यो प्रिन्ट गर्नको लागि फर्मेटहरू मिलाउने हो हैन। त्यतातिर अहिले हामीले गर्न पर्दैन, ड्रइङ गर्ने सबै मोडलमै बसेर हो। अनि त्यसपछि यहाँनिर हुन्छ हाम्रो स्न्यापहरू हुन्छ, हाम्रो स्न्यापहरू हुन्छ। यहाँनिर चाहिँ स्न्यापहरूको कामहरू भनेको चाहिँ अब हामीसँग हुनसक्छ हैन। स्न्याप मैले अफ अन गरेको छु, अब अर्को कामहरू गरेँ मैले यहाँनिर हैन। यो स्न्याप भनेको चाहिँ अब ड्रइङहरूलाई स्न्यापिङ गर्ने काम मात्रै हो, यसको काम भनेको त्यति धेरै युज चाहिँ छैन यसको हैन। ग्रिडको काम भनेको हाम्रो ग्रिड अन गर्ने अफ गर्ने भयो, यहाँनिर ग्रिड सो गरिरहेको छ हैन। अर्थो भनेको चाहिँ पर्पेन्डिकुलर लाइन अन गर्ने कि अफ गर्ने भन्ने कुरा भयो। अब यसमा मैले पोली लाइन कुनै पोली लाइन ड्र गरेँ भने यहाँबाट मैले पोली लाइन त ड्र गर्छु हैन। मैले अहिले के भइरहेछ, मेरो अर्थो अन भइरहेको छ नि हैन, यहाँनिर हाइलाइट भइरहेको छ, यो डार्क लाइनले यस्तै त राउन्ड गरिरहेको छ भनेको मेरो अर्थो अहिले हाइलाइट भइरहेको छ, भनेको अर्थो एक्टिभेट भइरहेको छ। यो बेला चाहिँ मैले कि भर्टिकल लाइन मात्रै कि होराइजेन्टल लाइन मात्रै तान्न सक्छु, अरू लाइनहरू मैले तान्न सक्दिनँ यो बेलामा हैन। त्यो भएकोले गर्दाखेरि अर्थो अन गर्ने अफ गर्ने भन्ने त्यो पर्पेन्डिकुलर लाइन बनाउने नबनाउने भन्ने मात्रै हो। त्यसपछि अर्थो अफ गऱ्यो भने अहिले अफ छ मेरो अर्थो हैन, मैले अफ गरेँ अर्थो, यो बेला के हुन्छ मेरो है जता जुनसुकै एङ्गलमा पनि मैले लाइनहरू बनाउन सक्छु। अर्थो अन गर्ने र अफ गर्ने भने त्यही भयो। पोलार भनेको पोलार ट्र्याकिङको लागि हो। यो भनेको चाहिँ यहाँ एङ्गुलर त्यो हाम्रो आर थिटामा काम गर्ने बेलामा हामीले काम गर्छ यसमा चाहिँ मेन चाहिँ हैन। त्यसपछि भनेको ओ स्न्याप भनेको चाहिँ अब ओ स्न्याप हो। सबैभन्दा हामीले जान्नुपर्ने अर्को चिज भनेको ओ स्न्याप पनि हामीले सेट गर्नुपर्छ। ओ स्न्यापमा यहाँनिर हेर्न सक्छौँ हामीले हैन। सेलेक्ट अल गरेपछि हाम्रो यो सेलेक्ट अल गरेर ओके गर्ने भन्नेको मतलब के हो भने ओ स्न्याप गरिसकेपछि अनि हाम्रो यदि यहाँनिर ओ स्न्याप पनि अन छ भने चाहिँ त्यो बेला भनेको के हुन्छ भने एलले यहाँनिर मैले के गर्छु, यहाँनिर मैले यो इन्ड पोइन्टमा स्क्वायर रिकमेन्ड गरिरहेको छ, यतापट्टि यस्तो क्रस लाइन जस्तो देखाइरहेको छ, त्यसपछि बिचमा आयो ट्रायङ्गल देखायो, ट्रायङ्गल भनेको सेन्टर लाइन हैन, त्यसपछि इन्ड लाइनहरू भयो, त्यसैलाई OSNAP हैन, यसमा हेर्न सक्छौँ। इन्ड पोइन्ट छ भने स्क्वायर, अघि यहाँनिर देखाएको स्क्वायर जस्तै भयो। मिड पोइन्ट छ भने त्यसले ट्रायङ्गल सो गर्छ, सेन्टर छ भने सर्कल सो गर्छ, नोडहरू छ भने यस्तो गर्छ, इन्टरसेक्सन पोइन्टहरू छ भने क्रस सो गर्छ। हेरौँ यहाँनिर एउटा इन्टरसेक्सन छ हाम्रो हैन, यहाँनिर गर्छ गर्दैन हैन, एउटा यहाँनिर क्रस देखायो इन्टरसेक्सन हैन। यस्तो बेला चाहिँ हामीले अब ड्रइङहरू गर्ने बेला चाहिँ हामीले यो स्न्याप ओ स्न्याप चाहिँ अन गर्नुपर्छ हैन। यो भयो भने चाहिँ हामीलाई कुन पोइन्ट पिक गर्ने हो, कुन पोइन्टबाट कुन पोइन्टमा मुभ गर्ने हो, त्यो कुराहरू चाहिँ हामीलाई अलि सजिलो हुन्छ भिजुअलाइज गर्न। त्यो भएकोले गर्दा ओ स्न्याप चाहिँ सधैँ अन नै राख्ने। अरू यो भनेको अब बाँकी चिजहरू भनेको यस्तै चिजहरू हो हैन। त्यसपछि लाइन वेट भनेको अब यहाँनिर डिफ्रेन्ट लाइन वेटको ड्रइङहरू बनाएको छ भने मैले कसरी तिनीहरूमा काम गर्ने भन्ने भयो। मेन चाहिँ हामीले बुझ्नुपर्ने भनेको एउटा अर्थो, ओ स्न्याप र यसमा अर्थो, स्न्याप र लाइन वेटको कुराहरूले हामीले तिनवटा मेन चलाउने भनेको छ। अर्थो एकदमै फ्रिक्वेन्टली युज गर्छु, ओ स्न्याप एकदम फ्रिक्वेन्ट युज हुन्छ, त्यसपछि अरू भनेको खासै युज हुँदैन हामीले बेसिक अटोक्याड ड्रइङ सिक्दाखेरि। अब त्यसपछि भनेको यो ड्रइङमा त्यो भइहाल्यो। त्यसपछि विन्डोको कुराहरू आउँछ। यहाँनिर जतिवटा विन्डोहरू हामीले विन्डोहरू ओपन गरेको छ त्यहाँनिर अहिले 1 छ, एउटा मात्रै छ, 1 2 3 4 हुन्छ हैन। यहाँनिर मैले मल्टिपल विन्डोहरू खोलेँ भने मैले अब दुईवटा विन्डो खोलेको छ भने मैले टाइल होराइजेन्टली गरेँ भने यहाँनिर एउटा विन्डो यहाँ माथि बस्छ, अर्को विन्डो यहाँ तल बस्छ हैन। तर त्यो दुईवटा ड्रइङ चाहिँ सँगै खोलेको हुनु पर्यो। अहिले मैले एउटा मात्रै ड्रइङ खोलेको छ, त्यो भएर एउटा मात्रै ड्रइङ देखिरहेको छ। अनि त्यसपछि भनेको विन्डो अब टाइल भर्टिकली पनि गर्न सकिन्छ। दुईवटा विन्डो छ अनि दुईवटा विन्डोलाई सँगै ओपन गरेर यतातिर एउटा काम यतातिर एउटा काम गर्न मन लाग्यो भने टाइल भर्टिकली गर्ने, त्यो त्यति मात्रै हो हैन। त्यसपछि भनेको हामीसँग अब भ्यूहरू छ यहाँनिर। एडिटको काम अब कपी पेस्ट गर्ने नै हो तिनीहरू। अब भ्यूहरू छ होइन, भ्यूहरूमा चाहिँ के छ भने जुमको कुरा छ होइन। अब जुम गर्नको लागि चाहिँ हामीसँग माउसको बटन हुन्छ, स्क्रोल अप गऱ्यो भने जुम हुन्छ, स्क्रोल डाउन गऱ्यो भने माउसको हाम्रो जुन एक्सटर्नल माउस हो, माउस चलाउने बेला चाहिँ हामीले कि हाम्रो ल्यापटपमा भएको जुन माउस प्याड हुन्छ त्यसलाई चाहिँ सकेसम्म युज नगर्ने, किनभने त्यसले काम गर्ने एकदमै गाह्रो हुन्छ। एक्सटर्नल माउस नै युज गर्ने, त्यसमा फिचरहरू धेरै हुन्छ होइन। स्क्रोल अप गर्ने, स्क्रोल डाउन गर्ने, अनि त्यसमा व्हिल बटनलाई प्रेस गरेर यताउता गर्ने। अब त्यो व्हिल बटनलाई प्रेस गऱ्यो भने यसले प्यानको काम गर्छ। यहाँ जब मैले व्हिल बटन यसरी थिच्छु मेरो हात देखाउँछ होइन। व्हिल बटनलाई नै भित्र थिच्ने, प्रेस गर्ने व्हिल बटनलाई, त्यसपछि प्रेस गरिसकेपछि यताउता सार्न मिल्छ व्हिल बटनलाई। यो भनेको चाहिँ के हो, यसले प्यानिङको काम पनि गर्छ। प्यान भनेको चाहिँ कस्तो भने हाम्रो यदि डेस्क छ, त्यो डेस्कमा हामीसँग एउटा कपी छ, कपीलाई नै यताउता सारे जस्तो भयो भनेर चाहिँ होइन। अनि यो ड्रइङलाई नै सेलेक्ट गरेर मुभ गरेँ भने चाहिँ त्यो कपीमा भएको ड्रइङ नै सारे जस्तो भयो। म वान बाई वान बिस्तारै यो भन्दै जान्छु होइन। फर्स्टमा अब यो भन्नुपर्ने चिजहरू नै भन्दै जान्छु। त्यसमा छ, त्यसपछि प्यानको कुरा गरिहालेँ। यो जुम गर्ने हाम्रो यसको माउसको कामले पनि गरिहाल्छ। अब यदि अर्को जुम गर्ने तरिका भनेको हाम्रो जुम गर्नेको लागि कमान्ड जेड छ, सबै मैले अब कमान्डमा बसेर काम गराउँछु होइन। जेड छ, जेडलाई इन्टर गर्ने, त्यसपछि कति जुम गर्ने भन्ने हुन्छ। अब मेन चाहिँ हाम्रो यहाँनिर छ एउटा अल छ, एउटा एक्सटेन्ड छ, यो दुईवटा चाहिँ एकदम फ्रिक्वेन्ट युज हुने जुम हो। अल भनेको जति पनि हाम्रो स्क्रिन छ त्यो सबै जुम हो भनेको। अनि जेड इन्टर ई इन्टर गऱ्यो भने चाहिँ जति ड्रइङ छ त्यो मात्रै जुम गर भनेको। यसले चाहिँ के गर्यो, यसले ड्रइङलाई टाइट गरेर जुम गर्दैन होइन। ड्रइङ पार्टलाई मात्रै जुम गर्नुपर्ने छ भने जेड इन्टर अनि ई इन्टर भनेको के भयो, यहाँनिर मैले जुनसुकै अब अहिले चाहिँ यो ड्रइङहरू हटाइदिन्छु होइन। मैले कुनै कमान्डहरू रन गरेँ भने जेड इन्टर हाने मैले होइन, यहाँनिर तल देख्न सक्छ होइन। Specify corner of window enter के के भनिरहेको छ नि होइन। यहाँनिर स्पेसिफाई कर्नर अफ विन्डो यहाँ पनि भन्छ, यो कर्सरको तलपट्टि पनि भन्छ होइन। अब यहाँनिर के गर्ने भनेर त्यसपछि अप्सनहरू यहाँनिर छ। यो तलमध्ये जुन पनि टेक्स्टहरू दिएको छ, यो टेक्स्टको अगाडिको अल, सेन्टर, डाइनामिक, यो अगाडिको ई पिएस छ नि, यिनीहरू हान्यो भने त्यसलाई अटोमेटिक बुझ्छ। मलाई जेड इन्टर अल इन्टर गर्नु पऱ्यो भने ए हानेर यहाँनिर इन्टर गरिदियो भने त्यसले जुम अल गरिदिन्छ। जेड इन्टर गरेर त्यसपछि अब ई हान्यो भने यहाँनिर ई हान्यो भने त्यसले एक्सटेन्ड गरिदिन्छ होइन। त्यो एउटा जुम गर्ने तरिका भयो। त्यसपछि प्यानको काम माउसको व्हिलबाट गर्ने सजिलो हुन्छ। त्यसपछि भनेको अर्बिट भनेको यो अब यताउता घुमाउने कामहरू हो, यो यिनीहरूको खासै काम छैन होइन। त्यसपछि भनेको अब इन्सर्टमा भनेको एउटा ब्लकहरू बनाएपछि तिनीहरू ब्लकहरूलाई कसरी इन्सर्ट गर्ने भनेर गर्ने हो। अनि त्यसपछि फर्मेटको कुराहरू छ होइन। फर्मेटमा अब यसको लाइन वेटहरूको यो लेयरमै बसेर हामीले गर्छौँ होइन। यसको कामहरू यसबाट खासै गर्दैनौँ हामीले। लेयरमा कसरी काम गर्छौँ मैले नेक्स्ट भिडियोमा सिकाउँछु। त्यसपछि भनेको हामीसँग छ टुल्सहरू छ। टुल्सहरूमा चाहिँ अब हामीले खासै काम छैन यसको चाहिँ होइन। ब्लक एडिटरहरू एउटा अलिकति फ्रिक्वेन्ट युज हुने टुलहरू। त्यसपछि वर्क स्पेसहरूमा अब कस्तो खालको काम गर्छौँ होइन। थ्रीडीमा काम गर्ने थ्रीडीमा जाने, नभए अटोक्याड उसमा जाने, यसको पनि काम छैन। अब मेन सिक्नुपर्ने चिज भनेको चाहिँ अटोक्याड बिगिनरले सिक्ने चिज भनेको यो तिनवटा हो। एउटा ड्र गर्ने, फर्स्टमा ड्र, सेकेन्डमा मोडिफाई, थर्डमा डाइमेन्सन। ड्र, मोडिफाई, डाइमेन्सन, यति तिनवटा चिज चाहिँ हाम्रो एउटा बिगिनर लेभलमा सिक्नै पर्छ। यति तिनवटा चलाउन सकिन्छ भने अटोक्याडको अरू चिजहरू त सजिलै गर्न सकिन्छ। यही चिजबाट नै अरू चिज बन्ने हो होइन। यिनीहरू यही चिजहरूलाई रिफरेन्स बनाएर पनि हामीले काम गर्न सक्छौँ, कुनै समस्या हुँदैन। अब त्यसपछि छ लेयरको कुरा हेरौँ होइन। लेयरमा हामीले कसरी काम गर्छौँ भन्दाखेरि अब लेयरको लागि चाहिँ यहाँनिर लेयर छ, यो लेयरमा गएर ओपन गरे पनि हुन्छ। यो लेयरमा क्लिक गऱ्यो भने यसले लेयर ओपन गरिदिन्छ एउटा होइन। यो लेयर नयाँ लेयरहरू बनाउन मिल्छ यसमा। नभए एलए इन्टर गऱ्यो भने पनि त्यही विन्डो खुल्छ। यदि यहाँनिर छैन भने एलए इन्टर गर्ने होइन। त्यसपछि यहाँनिर न्यू छ, यहाँनिर न्यूमा गएपछि एकछिन यहाँनिर मेरो लेयर बन्यो, त्यहाँमाथि लेयरमा एकचोटि क्लिक गरेर एक सेकेन्ड जति होल्ड गरेर फेरि त्यहाँमाथि क्लिक गरेँ भने मैले यसलाई रिनेम गर्न मिल्छ। अब यसमा मैले कुनै लेयर बनाएँ होइन। अब यसमा मैले कोलम भन्ने लेयर बनाएँ, यसको कलर चेन्ज गर्न सक्छु होइन। कलर मैले ग्रिन राखिदिएँ, ओके। त्यसपछि फेरि नयाँ लेयर थप्न सक्छु। फेरि यहाँ माथि माउस एकचोटि क्लिक गरेर एकछिन होल्ड गरेर फेरि क्लिक गरेँ भने त्यसपछि बिम राख्न सक्छु, केही होला होइन। त्यसपछि यसको पनि कलर चेन्ज गर्न सक्छु, मैले यस्तो खालको कलर राखेँ। त्यसपछि फेरि नयाँ कलर बनाउन सक्छु, नयाँ लेयर बनाउन सक्छु। यसको नाम मैले सेन्टर लाइन राखेँ होइन। सेन्टर लाइनको कलर मैले के गर्छु, येल्लो कलर राखिदिएँ होइन, येल्लो कलर पिक गरेँ। त्यसै गरी मैले फेरि नयाँ लेयर बनाउन सक्छु। यसको लागि डोर विन्डो राख्न सक्छु, डोर विन्डो बनाउन सक्छु मैले।
डोर विन्डोको लागि मैले अर्को कुनै एउटा ऱ्यान्डम कलर फेरि पिक गरेँ, यो कलर, ल यो कलर पिक गरेँ होइन। डोर विन्डोको पनि कलर पिक भयो। अब मेरो सेन्टर लाइन त मेरो कन्टिन्युस लाइन हुँदैन नि होइन। अब कलर त गरेँ मैले, अब लाइन टाइप चाहिँ कस्तो बनाउने त, कन्टिन्युस लाइन त हुँदैन मेरो सेन्टर लाइन त। कन्टिन्युसलाई चाहिँ के गर्नु पऱ्यो, यहाँनिर चाहिँ अब जति पनि लोड गर्नुपर्छ लाइनहरू, हामीसँग त डिफल्ट त एउटा मात्रै छ, कन्टिन्युस मात्रै छ डिफल्ट। यहाँनिर मल्टिपल लाइनहरू हामीले एड गर्नुपर्छ। एड गर्नलाई के गर्ने, लोडमा गएर लोडमा क्लिक गर्ने। हाम्रो कस्तो खालको लाइन हो, सेन्टर लाइन भनेको डट ड्यास लाइन हो नि होइन, डट ड्यास लाइन हो यो हो। यसमा सेलेक्ट गरेर अब यो सेलेक्ट गर्ने, जुन अप्लाई गर्ने हो यसलाई सेलेक्ट गरेर यसलाई ओके गरिदिने। अब यो के भयो, अघि कन्टिन्युस थियो, अब मेरो के भयो, डट ड्यास लाइनमा आयो। लाइन वेट भनेको चाहिँ कस्तो भने अब लाइनको थिकनेस कति राख्ने भन्ने हुन्छ। त्यसपछि अहिले मैले एउटा कुनै लेयर बनाउन सक्छु। यो लेयरलाई मलाई अब डिलिट गर्न मन लाग्यो भने यो लेयर सेलेक्ट गर्ने, यसमा जाने, डिलिट भयो, यहाँ क्रस देखाउँछ, त्यसपछि अप्लाई गरिदिने, त्यो गयो, डिलिट भयो होइन। त्यसरी चाहिँ हामीले के गर्न सक्छौँ, लेयर पनि डिलिट गर्न सक्छौँ। अब लाइन वेटको कामहरू चाहिँ के हो भने म अहिले डेमो देखाउँछु एउटा, यसलाई ओके गरिदिएँ होइन। यहाँनिर मैले देखाएको यहाँनिर जति पनि लेयरहरू बनाएको छु त्यो भनेको सब यसमा हुन्छ। यो जिरो लेयर चाहिँ छोडिदिइरहने, यो जिरो लेयरको कामहरू धेरै हुन्छ पछि होइन। जुन चाहिँ हामीले अरू अननेसेसरी ड्रइङहरू गर्न मन लाग्यो भने त्यो जिरो लेयरमा बसेर काम गर्दा सजिलो हुन्छ। पछि कुनै स्पेसिफिक जिरो लेयरलाई अफ गरिदिएपछि हाम्रो चाहिने लेयरहरू मात्रै बाँकी रहन्छ। त्यसपछि अब यसमा चाहिँ लाइन वेटको काम के हो भने मैले एउटा भनेको यसमा बिममा बसेर एउटा लाइन ड्र गरेँ होइन। लाइन अब बिम भनेपछि मेरो अब बिम एक्टिभेट भयो, मेरो चाहिँ यो पर्पल कलरको अब लाइन बन्छ होइन। यहाँनिरबाट के भयो, यस्तो खालको मेरो केही लाइनहरू बनाएँ होइन। त्यसरी मैले फेरि यहाँनिर कोलम बनाएँ, कोलमको पनि यहाँनिर मैले के गरेँ, लाइनहरू त्यसरी नै गरेँ होइन। कोलम मेरो ग्रिन थियो, यो भनेको अब यो सेलेक्ट गरेपछि यहाँनिर हेर्न सकिन्छ होइन। यो जुन अहिले यहाँनिर मैले सेलेक्ट गर्छु, मेरो कुन ड्रइङ सेलेक्ट भइरहेछ, बिम सेलेक्ट भइरहेछ। यसमा सेलेक्ट गरेँ के भइ सेलेक्ट भइरहेछ, कोलम सेलेक्ट भइरहेछ भनेर बुझ्न पऱ्यो होइन। अब त्यो भइसकेपछि मेरो लाइन वेटको काम भनेको चाहिँ के हो भने फेरि मैले लेयर ओपन गरेँ, यहाँनिर गएर मैले लाइन वेटलाई के गरिदिन्छु भने एउटाको कुनैको लाइन वेटलाई कुनको भने बिम र कोलम मध्ये कोलमको लाइन वेटलाई मैले के गर्छु, एकदमै धेरै बढाइदिन्छु होइन। 0.3 राखेँ, अप्लाई ओके। अब यहाँनिर त अहिले त मेरो थिकनेस त इक्वल नै देखाइरहेको छ, थिकनेसमा त फरक देखाएको छैन। अब यसमा मैले लाइन वेटमा यहाँ थिचिदिएँ भने यसले चाहिँ के गर्छ, त्यही थिकनेस अनुसारको पनि उसले के गर्छ, सो गरिदिन्छ। लाइन वेटको काम चाहिँ त्यो। अब यदि मलाई डिफ्रेन्ट डिफ्रेन्ट लाइन वेटहरू सहितको ड्रइङ बनाउनु पर्ने छ भने चाहिँ मैले लाइन वेटहरू पनि अन अफ गर्न सक्छु यहाँबाट। लाइन वेटको काम चाहिँ त्यो भयो यसमा भएको। अहिलेलाई चाहिँ मैले डिफल्ट नै छोडिदिन्छु यसलाई होइन। यसलाई अप्लाई गरिदिएँ, त्यसपछि ओके गरिदिएँ। अब यसमा मैले यहाँनिर ड्रइङ त मैले बनाइसकेको छ होइन, यसलाई अफ गरिदिएँ। अब यो ड्रइङ बनाइसकेपछि मलाई कुनै स्पेसिफिक लेयर अफ गर्नु पऱ्यो। सपोज मलाई बिमहरू अफ गर्नु पऱ्यो होइन, बिमहरू अफ गर्नु पऱ्यो भने मैले के गर्छु, यहाँनिर बिमको अगाडि एउटा लाइट हुन्छ, यो लाइटलाई अफ गरिदिन्छु होइन। अब यो बिम चाहिँ अफ भयो। त्यसै गरी मैले कोलमलाई अफ गरेँ भने कोलम पनि अफ भयो। यहाँनिर चाहिँ हुँदैन, डिलिट चाहिँ हुँदैन, तर त्यो चाहिँ अफ मात्रै हुन्छ। फेरि मलाई ल्याउन मन लाग्यो भने त्यो अन गरिदिने बित्तिकै अटोमेटिक त्यो आइहाल्छ। लेयरको काम यही हो। अब त्यसपछि यहाँनिर छ हामीसँग अर्को भनेको, अब यो भिडियो धेरै लामो हुन्छ फेरि होइन। मैले नेक्स्ट भिडियोबाट चाहिँ अब कसरी हामीले ड्रइङ स्टार्ट गर्छौँ, कसरी काम गर्छौँ, हरेक एक एकवटा कमान्ड गर्दै हामीले सिक्दै जान्छौँ नेक्स्ट भिडियोबाट चाहिँ।